यो विश्वको इकोनोमी रिसेप नेपालीहरूले मिलेर गर्नुपर्ने भयो हैन। अब यसको नेतृत्व मैले गर्नको लागि एउटा मोबाइल एप्लिकेसन बनाएको छु, त्यो लाइभ नै छ। अब नेपालीहरूले जति पनि नेपालभित्र हुनुहुन्छ यो भिडियो हेर्नुहुन्छ सबैले www.sekout.com भन्ने वेबसाइटमा हेर्नुहोस् पहिला, त्यहाँ के के लेखेको छु मैले, के के गर्ने भनेको छु। अहिले धेरै कुरा नगरौँ, विश्व बनाउने हो हामी नेपालीले नै हो। त्यसको नेतृत्व मैले नगरी हुन्न, जसले बुझ्यो त्यसले गर्ने हो नि त होइन। नेतृत्व जसको आइडिया हो त्यसले नेतृत्व गरेपछि त्यो प्रभावकारी हुन्छ। अहिले चाहिँ अब धेरै नसोच्नुहोस्, तपाईँको व्यवसाय छ भने त्यो व्यवसाय पनि टाइअप गर्न मिल्छ www.sekout.com मा। त्यो डाउनलोड गरेर तपाईँको व्यवसाय हामीसँग जोड्नुहोस् त्यहाँ होइन। सबै काम एप थ्रु नै गर्न मिल्ने बनाइएछ। अनि त्यसपछि तपाईँको व्यवसाय छैन भने पनि डाउनलोड गरेर साइन अप गरेर लगइन गरेर किन्न मिल्ने, किन्न जान्नुहोस्। सामान किन्दा र अनि विक्रेताले बेच्दा सेकआउटबाट पेमेन्ट लिने दिने गर्नुहोस् है। त्यहाँ एकदम राम्रोसँग बनाएको छौँ। यो ग्लोबल इकोनोमी रिसेप गर्ने हो। त्यसैले आफ्नो वरपर अहिले यो भिडियो जसले सुन्नुहुन्छ नि, नसुनेकोलाई भन्नुहोस् होइन, नेपालमा एउटा यस्तो मान्छे रहेछ, यसले चाहिँ विश्वको अर्थतन्त्रलाई न्यु सेप गरेर राम्रो गराउने भनेर एउटा एप्लिकेसन ल्याएको छ, यसलाई त सपोर्ट गर्नु पऱ्यो। त्यो मान्छे त थिएन कोही पनि भनेर त्यो झुट बोलेको होइन, मैले साँच्चीकै हो। यहाँ समस्या के छ नि मलाई ठ्याक्कै सबै थाहा छ। त्यही भएर त्यो सेकआउट डाउनलोड गरेर सामान कस्टमर बनेर किन्न। अब तपाईँको बिजनेस छैन भने तपाईँका साथीभाइ इष्टमित्रको होला नि, उहाँहरूको बिजनेस त्यहाँ ऊ गर्न भन्नु त साइन अप गरेर डकुमेन्ट सबमिट गरेर हामीसँग सेकआउटसँग जोडिन भन्नुहोस्। उहाँहरूको बिजनेस वृद्धि गरेर उहाँकोमा कस्टमर लगिदिएर वृद्धि गराउने काम हाम्रो भयो। पहिला नेपालमा त्यो काम गरौँ, पहिला नेपालको इकोनोमी रिसेप गरौँ, त्यसपछि हामीले यही एप थ्रु संसारको गरौँला है। ढुक्क हुनुहोस्, गर्न सकिन्छ। तर त्यो नेताका पछि लाएर नेतालाई गाली गरेर उ गरेर पहाड पहिलो गरेर राजनीति गर्नु हुन्न। त्यहाँ नेचुरल रिसोर्सेस पनि छ, काम गर्ने मान्छे पनि छन्, त्यहाँ राम्रोसँग युटिलाइज गरेर त्यसलाई संसारभरि हाम्रो वस्तु र सेवा बेचेपछि अनि हामी जनताले त मिलेर बेचेपछि त धेरै कमाइन्छ, धेरै कमाएपछि राजस्व कर पनि धेरै तिरिन्छ, राजस्व बढी उठ्छ। अनि त्यहाँ जुन पार्टी आए पनि जुन सरकार आए पनि आवश्यक चिज फटाफट बनाएर राम्रोसँग काम गर्ने त हो नि। त्यहाँ पैसा नपरोस् सबैलाई त्यस्तो भएको हो। पैसा हामीले जनताले राम्रोसँग काम गरेर सामान विश्वभर बेचेर कर उठाइदिएपछि त त्यहाँ लोन खोज्न नि परेन, सबै पुग्छ कि, सबै त्यहीँ छ कि, नजानेर हो। अब त्यो जान्नेको मान्छे म ठ्याक्क आएँ, अब मैले बनाएको छु, मलाई यो पोलिटिक्स सलिटिक्स मतलब छैन होइन। मलाई चाहिँ संसारको सबभन्दा ठुलो कम्पनी 10 वर्षमा बनाउनु पऱ्यो, अनि हामी नेपाली मिलेर 30 वर्षमा संसारको इकोनोमी रिसेप गरेर अहिलेभन्दा धेरै राम्रो गराउनु पऱ्यो होइन। त्यति भए पुग्यो, त्यो नेतृत्व मैले गर्छु। त्यसैले देशभरिमा सेकआउट डाउनलोड गरेर यो मेरो भिडियो रातभरिमा भाइरल बनाएर छरपष्ट पारेर उ गर्नुहोस् त है। हस् त नमस्कार, यति भनेको मानिदिनुहोस् त ल त है।